पर्यटकलाई आन्तरिक वा स्वदेशी पर्यटक भनिन्छ भने अन्य मुलुकमा गएर त्यहाँ रहेका स्रोत र सम्पदाको अवलोकन तथा अध्ययन गर्ने पर्यटकलाई बाह्य तथा विदेशी पर्यटक भनिन्छ। पर्यटन विकासका लागि स्थापना भएका विभिन्न उद्योगलाई पर्यटन उद्योग भन्न सकिन्छ। पर्यटन उद्योग र पर्यटक भनेका एकै सिक्काका दुई पाटा हुन्। उनी एकभन्दा एक बिना अर्को सार्थक हुन सक्दैनन्। नेपाल एक सानो देश हो। यसले विश्वमा जम्मा 0.03% भूभाग ओगटेको छ। तराई।
नेपालमा पर्यटन विकास गर्न सरकार, सम्बन्धित निकाय र आबद्ध संस्था मात्रै होइन, हामी सबै नागरिकले आफ्नो ठाउँबाट असल नागरिकको भूमिका खेल्नुपर्छ। जसरी एउटा घर चलाउन यदि घर मालिक सक्षम हुने भने त्यो घर सबल बन्छ, त्यसरी नै यदि देशको शासन र देशमा विधिको शासन हुने भने देश पनि सबल हुन सक्छ। साथै कपिलवस्तु, जसरी यो कपिलवस्तु जेसिस साथै नेपाल जेसिस स्थिरता र विधिकै शासन आत्मसात गरेको जस्ता भएर आज विश्वमै अग्रपन्थी स्थानमा आफूलाई उभ्याउन सफल भएको छ, त्यसरी नै यदि नेपालमा विधिको शासन र स्थिरता स्थापना हुने हो भने नेपाल पनि विकसित राष्ट्र हुन केही बेर लाग्दैन। साथै नेपालमा हालै कार्यान्वयन भएको नेपालको संविधान 2072ले देशमा स्थिरता र विधिको शासन ल्याउन सफल होस्। लाखौँ युवा जुन आफ्नो देशबाट बाहिर गएर आफ्ना पाखुराहरू बजारिरहेका छन्, ती युवालाई स्वदेशमा पर्यटन विकासलाई मध्यनजर गर्दै ती पाखुरालाई नेपालमै स्वदेशमै रोजगारको अवसर प्रदान गर्नुपर्छ। साथै हामीले यो यस जेसिसको मूल मन्त्र यी शासन व्यक्तिको होइन विधिको हुनुपर्छ भन्ने मूल मन्त्र जेसिसले मात्रै होइन, हामी सबै नेपाली नागरिकले मनन गरौँ। साथै अतिथि देवो भव भन्ने मूल मन्त्रलाई मनन गरौँ भन्दै म मेरा भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद बहिनी गरिमा घिमिरे, आफ्नो महत्त्वपूर्ण मन्तव्यको लागि, प्रस्तुतिको।